त्यो चाहिँ मनसाराको क्रेज चाहिँ फुल हाउसफुल, हाउसफुल। ल आमामामा खतरै छ। ल फ्रेन्ड सिनेमा चाहिँ आज चाहिँ हामी जाँदैछौँ मनसारा हेर्नको निम्ति। यो मुभी पनि राम्रो छ भन्दै थियो है। अनि Mansara, this is the movie, एकदम मच अवेटेड मुभी। म जाँदैछु। ल मेरो भाइ, म हिजो अस्तिको दिन आएको, ठिकै छ नि होइन? सबै बिजी रहेछ मेरो भाइ। ल यस्तो छ मनसाराको भिडभाड चाहिँ यस्तो छ मनसाराको।
हस्पिटल जानुपर्ने हो।
न म मर्छु न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
भगवानले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
खुट्टामा फुर्को जोडेको मैले त्यो सुँगुर्नीलाई म के देखेर
के थाहा? भर लाग्दैन मलाई तिम्रो। यो बच्चा नभएको छोरा मान्छे त झन् धेरै बुढी खोट्टे हिँड्छ भन्छ।
दायो छ। साग आयो साग, ताजा साग आयो।
मान्छेको जन्म अस्पतालबाट, मान्छेको मरण अस्पतालमै, बाँचुन्जेल पनि धाको धाए, आधा जीवन त अस्पताल।
एउटा प्यासेन्जर पुर्याएर फर्किँदै थिएँ, त्यस्तै रातको 10 बजेको थियो होला। पलङ्कीमा एउटा केटी बाटोमा उभिरहेको रहेछ। जाने हो म्याडम भनेर सोधेँ। आएर त थपक्क बसी, कता जाने हो भन्छु, बोल्दैन।
मेरो नाम दधिराम पोखरेल।
मनसारा मुभी चाहिँ जुन चाहिँ मुभीले चाहिँ एउटा समाजको चित्रण गरेको छ, जहाँ चाहिँ पुरुष पनि पीडित हुनसक्छ है। यो एउटा हाम्रो समाजले लादिएको एउटा भार हो है। छोरा हुनैपर्छ एउटा बैतरणी पार गर्नको निम्ति भन्ने एउटा सोच विचारले एउटा क्यारेक्टर उत्पन्न भएको छ।
सँगसँगै म पनि फर्किआउनेछु
त्यसले गर्दाखेरि उहाँलाई यति भार छ कि त्यो क्यारेक्टरले चाहिँ एउटा भनौँ न उसले त्यो न्याय पाउन खोज्दाखेरि कतिजनाको चाहिँ लाई चाहिँ इन्जस्टिस गर्छ है। यो क्यारेक्टर छ। अनि त्यो समाजमा चाहिँ एउटा भनौँ न आफ्नो आफ्नो उद्देश्य लिएर हिँडेको एउटा व्यक्तिहरूको यो जमात चाहिँ एउटा गाउँमा छ। ओभरअल यो केही अरू थपिएको छैन, फिक्सनल केही छैन। जे समाजमा हाम्रो समाजमा अहिले समसामयिक विषय हो, यो त्यो घटना आधारित छ। हाउसफुल छ आमामा, कस्तो डरलाग्दो छ। बोक्सीको घर सिनेमा।
धेरै पढ्नुपर्छ रे। अनि घाँसे दाइसँग भानुभक्तले उपदेश लिएको जस्तै हामीले पनि उपदेश लिनुपर्छ रे।
त्यसकाहरूसँग डर लाग्छ जो साँझ परेपछि बिउतिने आँटेको रातहरूसँगै बिउतिन्छ। स्वर्ग जस्तो संसारलाई नर्क बनाइदिन्छन्।
यो बोक्सीको घर चलचित्र चाहिँ एकदमै नेपालको पश्चिमको कथा बोकेको छ, जो चाहिँ अहिले पनि है यो बाल विवाहदेखि लिएर नारीहरूलाई हेर्ने नजर अहिले पनि समाजमा बदलिएको छैन भन्ने यो एकदमै ज्वलन्त उदाहरण हो। अहिले पनि छ त्यो विषयवस्तु एकदमै जटिल भएर गएको छ है। यही विषयवस्तुलाई उठान गरेर हाम्रो सामाजिक एउटा अन्धविश्वासको परम्परालाई हामीले कसरी चाहिँ लिएका छौँ होइन, अनि धेरैलाई चाहिँ कसरी अन्याय गरेका छौँ भन्ने विषयवस्तु हो बोक्सीको घर। धेरै राम्रो फिल्म छ।
सिनेमाको मुभीमा चाहिँ एकदम क्यारेक्टरहरू एकदम राम्रोसँगले बिल्डअप गरेको छ। एक्ट एकदम सुपर्ब छ। यो ओभरअल भन्नुपर्दा दुईटै मुभी चाहिँ एकदमै राम्रो छ।